दर्शक महानुभावहरू नमस्कार। युआर नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल र कतार बीच 8वटा क्षेत्रमा सहकार्य गर्ने समझदारी तथा सम्झौता भएको छ। सरकारी स्तरबाट 6वटा र निजी क्षेत्रबाट 2वटा गरी 8वटा समझदारी तथा सम्झौता भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका राजा Sheikh Tamim bin Hamad Al Thani सहितको प्रतिनिधि मण्डल बीचको भएको भेटवार्तापछि दुई देशका मन्त्रीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गरेका हुन्। कतार र नेपालका राष्ट्रिय समाचार संस्थाहरूको समाचार आदान प्रदान र सहकार्य सम्बन्धी सम्झौता भएको छ। यस्तै दुई देशका सांस्कृतिक र कलाको प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा शिक्षा तथा उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान सम्बन्धी समझदारी पत्र, युवा र खेलकुद सहकार्य सम्बन्धी समझदारी पत्र र दुई देशका महाधिवक्ताहरूको कार्यालयबीच सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै नेपालको इन्स्टिच्युट अफ फरेन अफेयर्स र कतारको कूटनीतिक निकायबीच कर्मचारीलाई तालिम आदान प्रदान गर्ने विषयमा पनि समझदारी पत्रमा हस्ताक्षर भएको बताइएको छ। सरकारी स्तरमा भएका यी बाहेक दुई देशका निजी क्षेत्रबीच दुईवटा सम्झौता भएका छन्। निजी क्षेत्रको तर्फबाट भएका सम्झौतामा नेपालको तर्फबाट उद्योग वाणिज्य र कतारका तर्फबाट पनि कतारका निजी क्षेत्रका व्यवसायीहरूको सङ्घ संस्था प्रतिनिधिले हस्ताक्षर गरेका छन्। यसपटक कतारका राजाको भ्रमण हुँदा नेपालले सन् 2005मा दुई देशले हस्ताक्षर गरेको श्रम सम्झौताको नवीकरण चाहेको थियो। पूर्णकालीन बीमा, कामदारको ज्याला वृद्धि जस्ता विषय समेट्न सम्झौताका कतिपय विषय टुङ्गो नलागेको थाती राखेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सम्झौता गर्नु अघि कतारका राजा थानीसँग भएको भेटमा प्रधानमन्त्री प्रचण्डले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न र इजरायलमा रहँदा हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि सहयोग गर्न समेत अनुरोध गरेको जानकारी प्राप्त भएको छ। यस्तै नेपालमा कतारबाट हुन सक्ने लगानी र श्रम क्षेत्रमा थप सहकार्यको बारेमा पनि छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले कतारका राजालाई पूर्वाधार, ऊर्जा, शिक्षा र यातायात जस्ता क्षेत्रमा नेपालमा लगानीका लागि अनुरोध गरेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता गौर हत्याकाण्डमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेपछि उपप्रधानमन्त्री उपेन्द्र यादवको पद जान सक्ने भएको छ। सर्वोच्च अदालतले गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 16 वर्ष अघि भएको गौर हत्याकाण्डका पीडितहरूका तर्फबाट त्रिभुवन शाह समेत 2080 जेठ 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतलाई विपक्षी बनाइएको थियो। 2064 चैत 27 गते तत्कालीन मधेस जनअधिकार फोरम र माओवादी केन्द्रका कार्यकर्ता बीचको झडपमा 27 जनाको मृत्यु भएको थियो। 16 वर्ष अघि नै उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादव सहितका विरुद्धमा रौतहट प्रहरीमा किटानी जाहेर परेको थियो। सर्वोच्च अदालतले यसअघि शान्ति प्रक्रियाका विषयलाई लिएर अधिवक्ता दिनेश त्रिपाठी सहितले दायर गरेको रिटमा शान्ति सम्झौता र शान्ति प्रक्रियालाई देखाएर फौजदारी न्याय रोकेर नबस्ने आदेश गरिसकेको छ। दर्शकबिन, यसैबीच उक्त मुद्दा 3 पटक हेर्न नभ्याइने, एक पटक बेन्च बस्न नभ्याइनेमा पर्दै बुधबार भने कारण देखाउ आदेश जारी भएको छ। राजनीतिक रङ दिएर पीडितलाई अहिलेसम्म न्याय नदिएको पीडितको गुनासो रहेको छ। सप्तरी 2मा जनमत पार्टीको सीके राउतसँग पराजित भएका यादव उपनिर्वाचन मार्फत पुनः प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर आएका हुन्।
निर्वाचन अघिसम्म काङ्ग्रेस नेतृत्वको गठबन्धनमा रहेका यादवले पार्टीलाई निर्वाचनको केही दिन अघि मात्रै नेकपा एमाले नेतृत्वको गठबन्धनमा लगेर निर्वाचनमा गएका थिए। आफू निर्वाचनमा पराजित भएपछि उनी पुनः काङ्ग्रेस नेतृत्वकै गठबन्धनमा फर्किएका थिए। दर्शकबिन यसैबीच यता टेलिकमका तत्कालीन प्रबन्धक निर्देशक पौडेल कारागार चलान भएका छन्। नेपाल टेलिकमका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेललाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतको आदेशसँगै पौडेललाई दिल्ली बजार स्थित कारागारमा पठाइएको छ। न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले पौडेललाई थुनामा पठाउने आदेश दिएको हो। नेपाल सरकार र सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही तथा बदनियत गरी 23,27,58,077 रुपियाँ हानि नोक्सानी गराएको पुष्टि भएको अख्तियारले मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेसनल पेमेन्ट गेटवे अनियमितता गरेको भन्दै विशेष अदालतमा 23 करोड मूल्य बराबरको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यसअघि गत वैशाख 7 गते नेसनल पेमेन्ट गेटवे प्रकरणमा विशेष अदालतले पौडेललाई दोषी ठहर गरेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले उनलाई दोषी ठहर गरेको हो। दर्शकबिन यसैबीच यता मौन अवधि सुरु हुन अघि गगन थापाले डम्बर खड्का र अभिषेक सिंहलाई जिताउन अपिल गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यही वैशाख 15 गते हुने उपनिर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारहरूलाई जिताउनको लागि अपिल गरेका छन्। केही कार्यक्रममा भाग लिनको लागि यतिबेला अमेरिकामा रहेका गगन थापाले सामाजिक सञ्जाल मार्फत इलाम 2 मा डम्बर बहादुर खड्का र बझाङ प्रदेश सभा 1 मा अभिषेक सिंहलाई जिताउन आम मतदाता समक्ष आग्रह गरेका छन्। निर्वाचनको मौन अवधि सुरु हुनु केही घण्टा अघि मात्रै थापाले यसरी आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउन अपिल गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, वैशाख 15 गते हुने उपनिर्वाचनले सांसदमा कसको संख्या बढ्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, कसको सन्देश कसले कस्तो दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। यति बेला आवेग र उत्तेजनामा होइन, सामान्य र समन्वयको आवश्यकता छ। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1 बाट नेपाली काङ्ग्रेस निर्वाचित भएर आउँदै गर्दा सामान्यकारी शक्ति बलियो हुन्छ, हामीलाई थप तागत मिल्छ, बल पुग्छ। यी दुई साथीहरूले हिजोका दिनमा कुनै पदीय जिम्मेवारीमा नहुँदै गर्दा त आम मानिसका आफ्नो ठाउँमा गाउँठाउँका विषयहरूलाई जोडतोडले उठाउँदै गएका थिए र जनतासँगै बसेर मद्दत गर्दै आएका थिए भने सांसदको जिम्मेवारीमा आइसके पछाडि यी विषयलाई थप जिम्मेवारीपूर्वक उठाउने छन्, सँगै बसेर हल खोज्नेछन् उनले बताएका छन्। त्यस्तै इलाम र बझाङका आम मतदातासँग अपिल छ, तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँसँगै उभिने, तपाईँका समस्यालाई आफ्नो अनुकूलतामा उचाल्ने होइन, सामान्य र समाधान दिने उम्मेद्वारहरू तपाईँका बीचमा हुनुहुन्छ। हामीलाई विश्वास छ वैशाख 15 गते आफ्नो मतदानको अधिकार प्रयोग गरी रुख चिन्हमा मत दिएर नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू इलाममा डम्बर बहादुर खड्का र बझाङमा अभिषेक सिंहलाई विजय गराउनुहुनेछ। उत्तेजना र भ्रम होइन, सामान्य र संयमताको पक्षमा पूर्व र पश्चिमबाट नेपालको राजनीतिलाई सन्देश दिनुहुनेछ। जय नेपाल, गगन थापाले बताएका हुन्। दर्शकबिन यता भने अन्तिम सभामा केपी शर्मा ओलीले सुहाङ नेमाङलाई अब सांसद भवनमै भेटौँला भनेर शुभकामना दिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको लागि मौन अवधि अघि नेकपा एमाले चालचुले गाउँपालिका 2 स्वामी चोकमा हिजो अन्तिम चुनावी सभा आयोजना गरेको थियो। चुनावी सभाका प्रमुख वक्ता थिए नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चालचुलीको सभामा सुहाङ कुर्ता सुरुवाल र कालो टोपीमा चिटिक्क सजिएर आएको देखेपछि ओलीले ठट्टा गर्दै भने, आज चुनाव प्रसारको अन्तिम दिन, भोलिदेखि मौन अवधि सुरु हुन्छ, सुहाङ अब सांसद भवनमै भेटौँला। सभाका क्रममा केपी शर्मा ओलीले सुवाङ नेमाङलाई सोधे कति भोटले जित्नुहुन्छ? सुवाङको जवाब थियो, त्यो त इलामेली जनतालाई सोध्नु पर्दछ। ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, जनतामाथि उनको विश्वास मलाई मन परेको बताएका थिए। दर्शकबिन यता भने मौन अवधि अघि सोभिता गौतमले मिलन लिम्बूलाई मत मागेकी छिन्। धेरै मत दिएर विजय गराउनेमा आशावादी छु भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले यही वैशाख 15 गते हुने इलाम 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई मत मागेकी छिन्। मौन अवधि सुरु हुनु अघि सविता गौतमले चुनावी प्रचार प्रसारको क्रममा उम्मेद्वार लिम्बूसँग खिचेको तस्बिर साझा गर्दै इलाम 2 का आम मतदाताले मिलन लिम्बूलाई धेरैभन्दा धेरै मत दिएर विजय गराउनेमा आफू आशावादी रहेको उल्लेख गरेकी छिन्। उनले एक एक थुङ्गालाई जोडेर माला लगाउने धागो बन्न मिलन लिम्बू तयार रहेको पनि उनले बताएकी छिन्। उनले फेसबुकमा लेखेकी हुन्।
एक एक थुङ्गालाई जोडेर माला बनाउने धागो बन्न मिलन लिम्बू तयार हुनुहुन्छ। एक एक बाजालाई जोडेर मधुर ध्वनिको सिर्जना गर्ने ताल बन्न मिलन लिम्बू तयार हुनुहुन्छ। एक एक मतको कदर गर्दै एउटा जिम्मेवार प्रतिनिधिको रूपमा आफूलाई स्थापित गराउन मिलन लिम्बू तयार हुनुहुन्छ। त्यसका लागि इलाम क्षेत्र नम्बर 2 का आम मतदाताले उहाँलाई धेरैभन्दा धेरै मत दिएर विजय गराउनुहुनेछ भन्नेमा म आशावादी छु, सांसद सोभिता गौतमले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता कर्णालीमा मुख्यमन्त्री नियुक्त भएको 16 दिनपछि कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले बल्ल एकजना मन्त्री थपेका छन्। उनी गत चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सत्ता गठबन्धनका दुई ठूला दल एमाले र माओवादी केन्द्रबीच लामो समयको रस्साकसीपछि मुख्यमन्त्री कणेलले बुधबार माओवादी केन्द्रका रणसिंह परिवारलाई बिना विभागीय मन्त्री नियुक्त गरेका हुन्। सामाजिक विकास मन्त्रालयलाई दुवै दलले आफ्नो प्रतिष्ठाको विषय बनाएपछि लामो समयदेखि मन्त्रीपरिषद विस्तारमा समस्या भएको थियो। तर मङ्गलबार बसेको दुवै दलको बैठकले मन्त्रालयको भागबण्डा टुङ्ग्याएको थियो। जस अनुसार माओवादीले आर्थिक मामिला तथा योजना, सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र जलस्रोत तथा ऊर्जा मन्त्री ऊर्जा विकास मन्त्रालय लिने सहमति गरेको थियो। एमाले मुख्यमन्त्री सहित भौतिक पूर्वाधार तथा सहरी विकास, आन्तरिक मामिला तथा योजना र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाएको छ। बुधबार बिना विभागीय मन्त्री परिवारलाई प्रदेश प्रमुख तिलक परिवारले पद तथा गोपनीयताको शपथ गराएका हुन्। उनी हुम्ला 1 कबाट निर्वाचित सांसद हुन्। दुवै दलबीच भागबण्डा टुङ्गिएसँगै मुख्यमन्त्री कणेलले बिहिबार सांसदबाट विश्वासको मत लिन थालेका हुन्। त्यसका लागि उनले मङ्गलबार प्रदेश सभा सचिवालयमा पत्र दर्ता गराइसकेका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिएसँगै मन्त्रीपरिषदले पूर्णता पाउने एक एमाले नेताले बताएका छन्। दर्शकबिन, यसैबीच यता इलामको विकास आयोजनाका सयौं फाइल बोकेर सिंहदरबार गएको इलाम नेकपा एमालेका नेता तथा इलामका उम्मेद्वार एमालेका उम्मेद्वार सुवाङ नेमाङले बताएका छन्। 15 वैशाखमा हुन गइरहेको प्रतिनिधि सभा चुनावका लागि नेकपा एमालेबाट इलाम 2 मा उम्मेद्वार बनेका सुवाङ नेमाङले यस्तो बताएका छन्। उनले भने, असाध्यै उत्साहको साथ चलिरहेको छ। इलामी आदरणीय जनसमुदायको न्यानो माया र स्वागत पाइरहेका छौँ। उहाँले गर्नुभएको माया, विश्वास, भरोसा, उहाँहरूले दिनुभएको आशीर्वादले हामी उत्साहित छौँ र खुसी छौँ, उनले भनेका छन्। यहाँलाई थाहा छ, नेपालमा प्रजातन्त्र स्थापना भएको 75 वर्ष र नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 76 वर्ष पुरा भएको छ। यसबीचमा 70को दशकसम्म हामीले पटक पटक अधिकार प्राप्तको आन्दोलन र अभिनयमा समय खर्चिनु पर्यो। हाम्रा अग्रजहरूले गर्नुभएको काष्ठसाध्य सङ्घर्ष र बलिदान र जगमा संविधान जारी भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। नियम कानुन र ऐनहरू निर्माण भएका छन्। अर्थात् अब हामी अधिकार प्राप्तिको आन्दोलन र अभियानको गुटबाट समृद्धिको युगमा आइपुगेका छौँ। व्यवस्था परिवर्तन गरेका छौँ, अब अवस्था परिवर्तन गर्नुपर्नेछ। आजसम्मको यो लामो गौरवमय इतिहासमा इलामेली जनताको गौरव र गरिमालाई हाम्रा अग्रजहरूले सधैँ उच्च बनाउनु भएको उनले बताएका छन्। उनी जित्नेमा ढुक्क छन्। इलामको विकास आयोजनाका सयौं फाइल बोकेर सिंहदरबार गएको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता कतार अमीरको भ्रमणको ठोस परिणाम चाँडै आउने मन्त्री बस्नेतले बताएका छन्। कतारका अमीर शेख तमीम बिन हमाद अल थानीको नेपालको 2 दिने राजकीय भ्रमण सम्पन्न भएको छ। खाडी मुलुकका तर्फबाट भएको हालसम्मको उच्चस्तरीय भ्रमणका क्रममा केही महत्त्वपूर्ण सहमति एवं समझदारी भएका छन्। भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ उचाइ पुगेको विश्वास गरिएको छ। अमीरको भ्रमणलाई सरकारले पनि असाध्यै महत्त्व दिएको थियो। कतारका अमीरको भ्रमणको समग्र व्यवस्थापनका काममा सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई जिम्मेवारी दिएको थियो। समग्रमा कतारका अमीरको नेपाल भ्रमण र यसका उपलब्धिबारे मन्त्री बस्नेतसँग राष्ट्रिय समाचार समितिका सदस्य दर्शक महानुभाव सदस्यले कुरा गरेका थिए। यसैबीच प्रश्नमा कतारका अमीरको नेपाल भ्रमण सम्पन्न भएको छ, सरकारले तपाईँलाई सवारी मन्त्रीको जिम्मेवारी दिएको थियो, अमीरको भ्रमणलाई कसरी लिनु भएको छ भन्ने प्रश्नमा कतारका अमीरको नेपाल भ्रमण सम्पन्न भएको छ। यो भ्रमण आफैमा महत्त्वपूर्ण र ऐतिहासिक छ। सबैसँग छलफल गर्ने र सामूहिकतामा विश्वास गर्ने उहाँको स्वभाव रहेछ। बैठकमा खुल्लस्त छलफल गर्ने अमीरको स्वभावका कारण पनि एक आपसमा भएका छलफल प्रभावकारी भएको मैले महसुस गरेको छु। राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटका क्रममा समेत मैले त्यो अनुभव गरेँ। म सँगसँगै हिँड्दाका क्रममा पनि कतारका अमीरले नेपालको समग्र पक्षबारे चासो राख्नु भएको थियो। उहाँको जिज्ञासा स्वभावले पनि धेरै विषयमा अन्तर्क्रिया गर्न पाइयो। उहाँले नेपालका विभिन्न पक्षबारे व्यक्त गर्नुभएको चासोदेखि नेपालप्रति उहाँको दृष्टिकोण निकै सकारात्मक भएको मैले पाएको छु। उनले भने, उहाँको 2 दिने नेपाल भ्रमणमा म उहाँको साथै रहेँ। उहाँसँगको समीपताबाट कतारका अमिरले नेपाललाई माया पनि गर्नुहुने र कतारमा कार्यरत नेपाली श्रमिकहरूको उच्च भरोसा र सम्मान रहेको पाएँ। उनले भने, नेपालबारे पनि राम्रो ज्ञान रहनुभएका साथै नेपालप्रति चासो र सद्भाव पनि उहाँले सो क्रममा व्यक्त गर्नुभएको थियो, उनले बताएका छन्। कतारले पूर्वाधार विकासमा जुन खालको प्रगति गरेको छ त्यसमा नेपाली श्रमिकको योगदान महत्त्वपूर्ण र उल्लेखनीय छ भन्ने गहिरो अनुभूति अमिरमा रहेको मैले पाएँ। नेपालप्रति उहाँको सकारात्मक अनुभूति रहेको समेत अनुभव गरेँ। प्रकृति प्रेमी भएकाले पनि नेपालप्रति उहाँमा विशेष आकर्षक रहेको रहेछ, उनले बताएका छन्। कतारका अमिरको भ्रमणको ठोस परिणाम चाँडै आउने मन्त्री बस्नेतले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अख्तियार पदाधिकारीले दबाव झेल्न नसक्दा टेरामक्स अनुसन्धान यति बेला अल्पत्र परेको बताइएको छ। अख्तियार प्रमुख प्रेम कुमार राईले अनुसन्धान अन्तिम अवस्थामा पुगेको घोषणा गरेको 2 महिना बितिसक्दा समेत यसमा कुनै निर्णय भएको छैन। अख्तियार सूत्रका भनाइमा चर्को राजनीतिक दबाव झेल्न विवश पदाधिकारीहरू काम बाँकी रहेको भन्दै पन्छिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामक्स प्रवृत्तिको खरिदमा भएको अनियमिततामा अनुसन्धान अन्तिम चरणमा पुगेको बताएको 2 महिना बितिसकेको छ। तर केही समयभित्रै नतिजा आउन सक्छ भन्ने अभिव्यक्ति दिएको अख्तियार 2 महिनासम्म पनि त्यसबारेमा कुनै निर्णय नगरी बसेको छ। औपचारिक कुराकानीका क्रममा भने अख्तियारका उच्च पदस्थ अधिकारी र कर्मचारीहरू ठाडो राजनीतिक हस्तक्षेपका कारण नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रणाली खरिद अनियमिततामाथिको अनुसन्धान अगाडि बढ्न नसकेको स्वीकार गरेको जानकारी प्राप्त भएको छ। टेरामक्स प्रणालीको अनियमिततामा मुछेका केही नेता र उच्च प्रशासकहरूको संरक्षणका लागि अख्तियारका पदाधिकारीहरूले अहिले चर्को राजनीतिक हस्तक्षेप सामना गरिरहेका छन्। यसै कारण अनुसन्धान टुङ्ग्याएको महिनौ बितिसक्दा पनि उसले उक्त फाइलमाथि कुनै निर्णय गर्न नसकेको बताइएको छ। प्रमुख दलका प्रभावकारी नेताहरू जोडिएकाले सबैतिरबाट दबाव परेको छ। हाम्रा पदाधिकारीहरूले त्यसलाई चिर्न सक्नु भएन, अख्तियार उच्च स्रोतले जानकारी दिएको छ। यसैबीच उहाँहरूले राजनीतिक दबाव झेल्न नसक्दा अनुसन्धान टुङ्गिएको विषय नै निर्णयविहीन अवस्थामा पुगेको बताइएको छ। यसैबीच अनलाइन खबरसँग सम्पर्कमा आएका अख्तियारका ती उच्च पदाधिकारीका भनाइमा टेरामाक्स प्रकरणमा मुछिएका ज्ञानेन्द्र कार्कीको पक्षमा अति नै ठूलो लगिम भइरहेको छ। पूर्व प्रधानमन्त्रीहरूको जोडबल त थियो नै, अब एकजना पूर्व राष्ट्रपति समेत यसमा थपिनु भएको छ। कार्कीलाई अप्ठ्यारो नपार्न भने भइरहेको यो लबिङले करिब करिब टुङ्गिएको अनुसन्धान त्यसपछि अगाडि बढ्नै नसकेको बताइएको छ। अख्तियारका ती उच्च अधिकारीले बताएका छन्। उच्च राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रमा आज थाहा भएको कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई अप्ठ्यारो पर्ने गरी मुद्दा दायर नभए हुन्थ्यो भन्ने पक्षमा छन्। केही महिना अघि प्रधानमन्त्री कार्यालयमा भएको भेटमा प्रचण्डले अख्तियार प्रमुख प्रेमकुमार राईलाई समेत बालवाला मुख्य सचिवलाई नै मुद्दा दायर हुँदा सरकारको छविमाथि प्रश्न उठ्ने वातावरण बन्न सक्ने भए बताएको प्रधानमन्त्री कार्यालयका केही कर्मचारीहरूले जानकारी दिएका छन्। सत्ता साझेदार दल हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत आफ्ना दुई सांसदहरू ज्ञानेन्द्र कार्की र मोहनबहादुर बस्नेतलाई मुद्दा दायर भए सत्ता समीकरणको अङ्कगणितमा नै असर पर्ने भएर बताएर दबाब दिने गरेका थिए। अख्तियार स्रोतका अनुसार उनले कहिले प्रत्यक्ष त कहिले प्रधानमन्त्री मार्फत दबाब दिइरहने गरेका थिए। पछिल्लो समय भने उनले प्रत्यक्ष रूपमा यस्तो प्रयास गरिरहेको नभएको बताइएको छ। दर्शकबिन, बहुचर्चित टेरामक्स प्राविधिक खरिद अनियमिततामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तत्कालीन मन्त्रीहरू मोहनबहादुर बस्नेत, गोकुल प्रसाद बास्कोटा र ज्ञानेन्द्रबहादुर कार्कीको नाम जोडिएको छ। दर्शकबिन, अब उनीहरूलाई कारबाही नगर्ने अख्तियारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मानव संसाधन विकास सेवा एचआरडी कोरिया, इपिएस शाखा र कोरिया रिटर्नरी बीच त्रिपक्षीय छलफल गरेको छ। बुधबार श्रम मन्त्री डोलप्रसाद अर्यालको उपस्थितिमा तिनै पक्षबीच मन्त्रालयमा नै छलफल भएको बताइएको छ। छलफलमा कोरिया रिटर्नरीका प्रतिनिधिले एचआरडी कोरिया र इपिएस शाखासँग विभिन्न जिज्ञासा तथा प्रश्न राखेका थिए। कोरिया रिटर्नरीको जिज्ञासालाई एचआरडी कोरियाको पक्ष परीक्षा शाखा निर्देशक साङ ह्युयाङ क्वालले स्पष्ट पारेका थिए। छलफलपछि श्रम मन्त्री अर्यालले कोरिया रिटर्नरीको जिज्ञासालाई स्पष्ट पारेकोमा एचआरडी कोरियाका प्रतिनिधिलाई धन्यवाद दिएका थिए। एकपटक कोरिया पुगेर आउनुभएका नेपाली युवामा इपिएस प्रक्रियाको विषयमा नै शङ्का थियो। उहाँहरूलाई एचआरडीले विभेद गरेको गुनासो छ। त्यसैले यो गुनासोलाई मेटाउन दुवै पक्षलाई आमाने सामाने गराइएको हो। सायद यो छलफलपछि दुवै पक्षको जिज्ञासा मेटियो भन्नेमा म विश्वस्त छु, उनले भने। कोरिया रिटर्नीको गुनासोलाई सम्बोधन गर्न श्रम मन्त्री अर्यालले तिनै पक्षलाई नै मन्त्रालयमा बोलाएर छलफल गरेका हुन्। यस्तो खालको छलफल मन्त्रालयले पहिलोपटक गरेको हो। श्रमिकको गुनासो सिधै सम्बन्धित निकाय समक्ष राख्न छलफल गराइएको श्रम सचिव घनश्याम उपाध्यायले बताएका छन्। छलफलमा कोरिया रिटर्नीहरूले एचआरडी कोरियाले श्रमिक छनौट विभेद गरेको भन्दै गरेको, कोरिया रिटर्नीहरूको फाइल रोजगारदातामा नगएको, महिला श्रमिकलाई छनौट नगरेको लगायतका गुनासो थिए। त्यस्तै नयाँलाई मात्रै प्राथमिकता दिएको गुनासो गरेका थिए। कोरिया रिटर्नीको गुनासोलाई सम्बोधन गर्दै एचआरडी कोरियाको छनौट विभागका निर्देशक वाकले कोरिया जाने श्रमिकको छनौटको पूर्ण अधिकार रोजगारदातामा निहित हुने बताएका थिए। एचआरडी कोरियाले नेपाल सरकार बीच र कोरिया सरकार बीच भएको सम्झौता अनुसार श्रमिक छनौट गरी रोस्टममा मात्रै राख्ने काम गर्छ, तर श्रमिकहरूको फाइल पठाउने वा श्रमिक छनौट गर्ने प्रक्रियामा भने कुनै पनि निकायले संलग्नता नहुने स्पष्ट पारेका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई मलाई फसाउन सहकारी प्रकरणमा उचालेको गृहमन्त्री रवि लामिछानेले खुलासो गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूलाई गलत देखाउन काङ्ग्रेसले सहकारी ठगी प्रकरण उचालेको आरोप लगाएका छन्। काङ्ग्रेसले सहकारी पीडितहरूको समस्या भने समाधान गर्न नचाहेको उनको दावी थियो। काङ्ग्रेसले मैदानमा आफूले राजीनामा नदिने जिकिर पनि उनले गरेका हुन्। बुधबार इलाममा आयोजित चुनावी सभामा उपप्रधानमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा भ्रष्टाचारीमाथि कारबाही गर्न नसक्ने काङ्ग्रेसले माग्दैमा आफैले पदबाट राजीनामा दिनुपर्ने अवस्था नरहेको पनि जवाब फर्काएका छन्। मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने, उनले प्रश्न गर्दै भने, नेपालीलाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो, उसलाई केन्द्रीय नेताबाट निकाल्न काङ्ग्रेसले सक्दैन, उनले भने। अनि उसले भनेर मैले राजीनामा दिने, मेरो पार्टीमा त इतिहास प्रमाणित भएको पनि होइन, त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसकेको र त्यसको 72 घण्टाभित्र कारबाही गर्ने परिपाटी तथा परिपाटी मिलाउने र कारबाही गर्ने सभापति म हुँ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनले सहकारी पीडितहरूको समस्या समाधान गर्न भने आफू तयारी रहेको दोहोऱ्याएका छन्। यसैबीच उनले आफू सहकारी पीडितको समस्या समाधानका लागि सरकारमा गएको र समाधान गर्न तयार रहेको दावी गरेका छन्। हेक्का रौसमा भ्रष्टाचारीलाई वरपर लिएर बसेर फ्रन्ट रुममा बसेर अख्तियारमा झन्डा लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन, उनले भने। आफ्नो सरकार थियो, प्रहरीलाई अनुसन्धान गराएर सहकारी पीडितहरूको पैसा फिर्ता गराउने उनीहरूको उद्देश्य थिएन। उनीहरूलाई रवि लामिछाने गलत देखाउनु थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घेर्नु थियो भन्दै नेपाली काङ्ग्रेसलाई उनले जवाब फर्काएका छन्। दर्शकबिन, यसैबीच यता देश सधैँ गठबन्धनले नचल्ने केपी शर्मा ओलीले बताएपछि प्रचण्ड झस्किएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश सधैँ गठबन्धनले नचल्ने बताएका हुन्। बुधबार इलामको चालचुलीमा आयोजित एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले यो देश बनाउन मिसन 84 भनेका छौँ। निर्णायक शक्ति बनाउन सधैँ समीकरण र गठबन्धनले हुँदैन, देश बनाउन एमाले निर्णायक तहमा पुर्याउनु पर्दछ, केपी शर्मा ओली बताएका हुन्। उनले ठेक्का लिएर बाटो बनाउन नसक्नेले देश पनि बनाउन नसक्ने बताउँदै कानुन जानेको सुवाङ नेवाङलाई कानुन बनाउने ठाउँमा पुर्याउने उनको जिकिर रहेको छ। वैशाख 15 गते हुने उपनिर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका सुवाङ नेमाङले इन्द्रेणी जस्तो बहुजातीय बहुसांस्कृतिक मुलुकमा सबैले सबैको सम्मान गर्नुपर्ने बताएका छन्। उनले स्वर्गीय पिता सुभाषचन्द्र नेमाङले देशको शिर झुक्ने कुनै काम नगरेको सम्झिँदै आफू पनि त्यही मार्गमा हिँड्ने बताएका छन्। त्यसैले देश सधैँ गठबन्धनले नचल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद गुरुङको निलम्बन फुकुवा गरिएको छ। यसपछि चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। सङ्घीय सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले आज हिजो एक सूचना जारी गरेर सांसद गुरुङको निलम्बन फुकुवा भएको जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन बमोजिम विशेष अदालतमा मुद्दा दायर गरेपछि निलम्बनमा परेका सांसद गुरुङ सर्वोच्च अदालतको आदेशसँगै फुकुवा भएका हुन्। मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गुरुङ 2079 साल पुस 12 गतेदेखि निलम्बनमा परेका थिए।
दर्शकबिन यसैबीच यता महोत्तरीको मठानी नगरपालिका 6 जलहरवा माछीमा भीषण आगलागी भएको छ। आगलागी हुँदा हालसम्म 150वटा घरभन्दा घर गोठहरू जलेर नष्ट भएका छन्। त्यहाँ 10वटा वरुण यन्त्र, 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएको गरिएको छ, तर आगो नियन्त्रणमा भने आएको छैन। हावा चलेका कारण तीव्र आगो फैलिएको र आगलागीमा पशु चौपाया पनि परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। दर्शकवृन्द, देशका विभिन्न स्थानहरूमा आगलागी भएको छ। देशका विभिन्न स्थानमा कैयौंको मृत्यु भएको छ। कैयौंका घर जोर गोठहरू तथा वन जङ्गलहरू डढेर खरानी भएका छन्। यसैबीच महोत्तरीको एक बस्तीमा भीषण आगलागी हुँदा 150 भन्दा बढी घर जलेर नष्ट भएका हुन्। दर्शकबिन यसैबीच यता कतारका राजा अमीरलाई दिने भनेको दुईवटा हात्ती तत्काल कतार नजाने भएको छ। कतार सरकार प्रमुख अमीर शेख तमिम बिन अहमद अल थानीलाई दिने भनेको दुईवटा हात्ती तत्काल कतार नजाने भएका छन्। कानुनी तथा प्राविधिक प्रक्रिया पुरा नभएको कारण नेपाल उपहार स्वरूप दिने रुद्रकरी र खगेन्द्र प्रसाद गरी दुई हात्ती तत्काल कतार नजाने भएका हुन्। कतार पठाउनका लागि नेपालको तर्फबाट सबै तयारी पुरा भए तापनि कतारको तर्फबाट कानुनी तथा प्राविधिक कुरा नमिलाएको कारण कतारको राजा शेखसँग त्यो हात्ती नगएको बताइएको छ। हिजो सोल्टीमा भएको द्विपक्षीय वार्तामा हात्ती उपहारको सम्झौता एजेन्डा पनि बनेको थिएन। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गनाले कतारको तर्फबाट तयारी पूर्ण नभएको कारण आजै दिन पठाउन नमिलेको बताएका थिए। उनले भने, हामीले पठाउनका लागि पुरै तयारी गरेका छौँ, उताबाट प्रक्रिया पुरा नभएका कारण पठाउन नमिलेको हो। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको सूचीकृत रहेको छ। सो महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ। कतारलाई हात्ती दिने विषयमा साइटिसले पनि सिफारिस गर्नुपर्दछ। वन मन्त्रालयका अनुसार त्यहाँबाट पनि कुनै सिफारिस आइपुगेको छैन। साइटिसका कतारले सिफारिस ल्याउनु पर्ने भए पनि त्यसबारे कुनै पहल नदेखिएको बताइएको छ। यता हात्तीको विषयले नेपालमा निकै चर्चा पाएको छ। दर्शकबिन, हात्ती कतारलाई दिने भनेपछि नेपालीहरूले सामाजिक सञ्जालमा यसको चर्को विरोध गरेका छन्। दर्शकबिन यसैबीच यता हामीले चुनाव जितिसक्यौँ, निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी छ भन्दै डाक्टर स्वर्णिम वाग्लेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा अर्थशास्त्रीविद स्वर्णिम वाग्लेले इलामको निर्वाचन आफूले जितिसकेको तर निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी रहेको बताएका छन्। इलाममा उपनिर्वाचनको मौन अवधि सुरु हुन अगावै बुधबार पार्टीले राखेको बृहत आमसभामा बोल्दै वाग्लेले चुनाव जितिसकेको बताएका हुन्। राजनीति भनेको अङ्कगणितको मात्रै कुरा होइन, त्यसो त मतगणना हुन बाँकी नै छ, तर हामीले चुनाव जितिसकेका छौँ, डाक्टर स्वर्णिम वाग्लेले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तनहुँबाट सङ्घीय सांसद रहेका वाग्लेले इलाममा वैशाख 15मा हुन लागेको उपनिर्वाचनको प्रचार प्रसार तथा घर दैलो कार्यक्रममा सक्रिय छन्। बुधबार राति 12 बजेबाट निर्वाचनको मौन अवधि सुरु हुनु अगावै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले इलामको देउमाई नगरपालिकाको मङ्गलबारेमा तथा इलाम नगरपालिकाको चोक बजारमा बृहत आमसभाको आयोजना गरेको थियो। मन्तव्य राख्ने क्रममा आफ्ना उम्मेद्वार मिलन योङह्याङ लिम्बू विरुद्ध विरोधी राजनीतिक दलले अफवाह फैलाइरहेको बताउँदै उनले पुराना दलहरू पराजयबाट तर्सिएको समेत बताएका छन्। रासपा अहिलेको बिग्रिएको राजनीतिलाई सङ्ल्याउन आशाको राजनीति गर्नका लागि जनताको घर दैलोमा आएको बताएका हुन्, तर पुराना दलहरू उसको अभियानबाट अतालिएका छन्, त्यसैले आरोप र प्रत्यारोपमा उत्रिएका छन्, उनले बताएका छन्। यसैबीच इलामको चुनावी प्रचार प्रसारमा आक्रामक देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तथा अन्य नेताहरूले समेत यतिबेला इलाममै भाषण गरेका थिए। दर्शकबिन यसैबीच तथा मौन अवधि सुरु हुनु अघि सुवाङ नेमाङले पितालाई स्मरण गर्दै भने तपाईँको शिर झुकाउने छैन भनेका छन्। नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङले मतदातालाई उनीहरूको शिर सधैँ उच्च हुने काम मात्रै गर्ने बताउँदै थिए। पिता सुभाष चन्द्र नेमाङको निधनपछि इलाम 2मा वैशाख 15मा हुने उपनिर्वाचनका लागि उनी चुनावी मैदानमा उत्रिएका हुन्। मौन अवधि सुरु हुनुअघि बुधबार चालचुलीमा आयोजना गरेको चुनावी सभामा पनि उनले जनताको चाहना पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। हृदयघातका कारण गएको 2080 भदौ 26 गते पिताको निधनपछि सुहाङ नेमाङ राजनीतिमा आउँदा आएका हुन्। उनी आउँदा वर्ष काम गरेका कार्यकर्ताहरूको मन कटक्क भए पनि उनको दुःखमा मलमपट्टि भएर सहयोग गरेका हुन्।
अन्तिम कार्यक्रममा सुहाङ नेमाङ भावुक बनेका थिए। पितालाई स्मरण गर्दै भने, पिताका सपना पूरा गर्न उहाँ यहाँ उभिएको छु। उनले भने, बुबाले इलामे जनताको शिर झुकाउने गरी कहिले काम गर्नु भएन। उहाँले इलाम र इलामवासीको शिर सधैँ उच्चो बनाउनु भएको थियो। आफू निर्वाचनको मैदानमा तथा दौरान 42वटै वडामा पुग्दा नागरिकको अपेक्षा बुझेकाले उनले सुनाएका थिए। उनले देश सप्तरङ्गी इन्द्रेणी जस्तै भएकाले सबैको अधिकार र सम्मानको रक्षा गर्ने काममा लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। नेमाङले चुनावी अभियानको क्रममा सुहाङ सुशासन, कृषि, पर्यटन, स्वास्थ्य, सडक, शिक्षा, उद्योग, खेलकुद, खानेपानी, सूचना सञ्चार लगायतका विषयमा पनि एजेन्डा बनाएका छन्। उनी यसैमा केन्द्रित भएर मतदातासँग कुराकानी गरिरहेका छन्। उनले इलामीको इलाम सहरका हरेक डिपार्टमेन्टल स्टोरमा मेड इन इलाम, खेलकुदतर्फ एक एकवटा खेलकुद मैदान, एक स्थानीय तह एक रङ्गशाला, खेलाडीको संरक्षण हाम्रो अभिभारा लगायतका नारा अगाडि सारेका छन्। उनी भन्छन्, नागरिकको अवसर, अवस्था र गुनासो बुझेको छु, त्यसलाई सम्बोधन गर्न लाग्नेछु। नेमाङलाई नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी र नेपाल परिवार दलले समेत समर्थन गरेका छन्।